छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
यो कोदो पनि एकचोटि ठटाएको निक्लिँदै निक्लिन, फेरि सुकाएर ठटाउन पाएदेखि निक्लिन्थ्यो कि भनेको। यो बेलै फुलमती पनि कता गए गए, आउँदै आउँदैन। अनि यिनीहरू गएछन् चाहिँ कहाँ? मौसमको पनि फेरि भरै हुँदैन, एकछिनमा घाम लाउँछ, एकछिनमा पानी परिहाल्छ। यिनीहरू पनि आएदेखि यिनीहरूले काम सघाइदिन्थे, अलिक छिटो हुन्थ्यो तिनजनाले गर्नलाई। कता हो कता, अत्तो पत्तो छैन, के गर्नु।
नडराउ चिम्सी, म तिमीलाई केही गर्दिनँ। गर्ने त अब त्यसलाई हो।
किन र काका? कसले के गरेर तपाईँलाई? अनि फेरि त्यसलाई के गर्ने?
त्यसले मलाई होइन चिम्सी, त्यसले यो सारा गाउँलेलाई नै आक्रमण गर्दैछ। त्यसलाई छोड्नु हुँदैन त्यतिकै।
होइन काका, तपाईँले कसको कुरा गर्दै हुनुहुन्छ?
बर्बादको कुरो गर्दैछु चिम्सी मैले। त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन।
पिँढीतिरै बसेर कुरा गरौँ न काका, आउनुहोस्।
अनि काका, त्यो बर्बादले यो गाउँमा के गर्दैछ र?
सुन, बर्बादले के गर्यो भन्ने कुरा, उसले आफ्नै भाइलाई अस्ति कुटेर झन्डै मारे। अनि यो गाउँमा बर्बाद र गुरामा आएर यो सबै गाउँलेलाई एकै ठाउँ राखेर सखाप बनाउने योजना बनाइराखेको छ। त्यसैले गर्दा ती बर्बादलाई काट्ने हिँडेको म।
होइन काका, यो मान्छे काट्ने काम चाहिँ गर्न हुन्न, यस्तो काम गरेको राम्रो हुन्न। अनि फेरि तपाईँ त एउटा बुद्धिजीवी मान्छे हो, बुझ्नुहुन्छ, मान्छे काट्दै हिँडेर केही फाइदा छैन।
के गरौँ त चिम्सी, मान्छे काट्नु हुन्न त्यो मलाई थाहा छ, तर त्यसले मान्छे काट्न खोज्दै गर्दा हामीले नकाट्ने? तिमीले देखेनौ अस्ति आनुलाई कस्तो हालत बनाएको थियो, घरमा बिरामी छ अहिले, दुईजना मिलेर कुटेको। आफ्नै भाइलाई त्यसो गरेर हुन्छ? ठिक छ, उसको आफ्नो भाइलाई त कुट्यो अरे, तर यो गाउँलाई मार्ने काम त गर्नुहुन्न नि त तिमीले।
तपाईँ जेसुकै भन्नुहोस् काका, तर मान्छे मार्ने काम चाहिँ गर्न हुन्न। कुकुरले गु खायो भन्दैमा हामीले पनि गु खानुपर्छ र? त्यस्तो काम गर्ने होइन। उसले त मान्छे मार्न खोज्यो अरे, उसले जे गर्यो त्यही गर्न मिल्दैन। अनि फेरि तपाईँले सम्झिनुहोस् त विगतको कुराहरू, तपाईँले खुकुरी बोकेर हिँड्दाखेरि कस्तो हालत भएको थियो तपाईँको?
हुन त तिमीले गरेको कुरो पनि ठिकै हो, तर यसो भयो भन्दैमा हामी त्यत्तिकै नखरा बसेर त भएन नि। यो गाउँमा त्यसले कस्तो उधुम मचाइराखेको छ, त्यसको समस्या के गरेर समाधान गर्ने त नि? यदि हामी यसरी हिँडेन भने बर्बादले त हामीलाई सकाउँछ।
हुँदैन काका, मान्छे मार्न हुँदैन। मान्छे मारेर समस्याको समाधान हुन्छ र? बरु हामीले गाउँभरिको सबै मान्छेहरूलाई जम्मा गरेर छलफल गरेर त्यो मान्छेलाई बरु सम्झाउन पर्छ। सम्झाउँदाखेरि पनि यदि मानेन भनेदेखि बरु उसलाई सजाय दिनपर्छ। अनि काका, भात खानुभयो त तपाईँले?
मैले भात खाएको छैन चिम्सी, हिजो बेलुका खाएकोदेखि खाएको छैन। तिमीले चिया देऊ, यही खाँदैछौ। ठिकै छ, म अहिले जान्छु, तिमी घरमा बस्दै गर। तिमीले गरेको कुरा विषय म सोचौँला नि है।
हुन्छ त काका, अब खाना बनाएर खानु भन्दाखेरि बस्नु नि हुन्न होला तपाईँ। हुन्छ, घर गएर राम्रोसँग खानासाना बनाउनु, खानु ओर्नु। यो रिसको तालमा आवेगमा आएर चाहिँ राम्रो हुँदैन है काका।
ल ल, तिमीले भनिहाल्यौ के अरे, बस है, जान्छु।
हुन्छ काका, हुन्छ।
ल, एउटा कुरा सुन तिमीले।
हजुर, भन्नुहोस् न के कुरा हो?
सुन, त्यो कालु छ नि, त्यसलाई जसरी भए पनि मेरो नजिक पार्नु पर्यो र यो काम तिमीले गर्नुपर्छ र यसको लागि म तिमीलाई पैसा दिन्छु।
यो काम पैसा?
हो, पैसा। तिमीलाई चाहे जति पैसा म दिन्छु, तर यो काम तिमीले गर्नुपर्छ।
बर्बाद दाइ, यो काम चाहिँ मैले गर्न सक्दिनँ होला।
के अरे, तैँले यो काम गर्न सक्दैनस् रे? यदि तैँले यो काम गरेनस् भने कालुभन्दा पहिला तँ मर्न सक्छस् नि फेरि।
हस्, हुन्छ।
कुरा याद राख्ने फेरि, नत्र राम्रो हुने छैन।
चिम्सी दिदी सन्चै हुनुहुन्छ?
अँ जुठी, सन्चै छु म। अनि कहिले आयो तिमी? हिँड न पिँढीतिरै गएर बसौँ। आऊ। अनि जुठी, घरमा बा आमा सबै सन्चै हुनुहुन्छ?
अँ दिदी, सबैजना सन्चै हुनुहुन्छ घरमा।
ए, अनि मेरो घरमा के कति कामले आयो त जुठी? मैले गर्नुपर्ने त्यस्तो केही सहयोग थियो कि?
त्यस्तो त केही पनि होइन दिदी, त्यत्तिकै डुल्दै घुम्दै आएको।
यत्तिकै काम नपरी त आइनौ होला पक्कै पनि। केही काम छ भने भन न भन, अप्ठ्यारो मान्न पर्दैन।
काम त केही पनि थिएन दिदी, कालु दाइ यतातिर आउनुभएको थियो कि भनेर।
कालु दाइ रे? होइन, काका भन् काका। कहाँ काका जस्तो मान्छेलाई दाइ भनिरह?
होइन दिदी, काका चाहिँ नभन्नु मलाई, म दाइ नै भन्छु।
होइन है जुठी, कस्तो अनौठो अनौठो कुरा गरेकी तैँले। काका भन्न पर्ने ठाउँमा दाइ पो भन्छु भन्छ अझै पनि।
भइगयो दिदी, यस्ता कुरा चाहिँ पछि गर्दै राखौँला। अनि भेनाजु चाहिँ कहिले आउनुहुन्छ?
खै कहिले आउनुहुन्छ आउनुहुन्छ, तँलाई पनि थाहा भएकै कुरो हो के। कोइला खानतिर जानुभएको 5-7 वर्ष भइसक्यो, अहिलेसम्म घर आउने अर्को पत्तो छैन। घरमा आइदिए हुन्थ्यो जस्तो त बह के रे, तर कता हो कता, कहिले आउने हो कहिले आउने हो मलाई त थाहा छैन है जुठी।
ल त दिदी, अहिलेलाई म जान्छु, तपाईँ बस्दै राख्नु।
हुन्छ हुन्छ।
होइन, यो जुठीलाई के भएको भने काका बाउ जस्तो मान्छेलाई ढाक्दै हिँड्छ त यो। झन् काका भन भन्छु, होइन काका त नभन्न मलाई, दाइ नै भन्छु भनेर पो मस्किन्छ त। के हो यसको पारा?
हेलो, म तिमीलाई धेरै माया गर्छु कि म यो कुरा धेरै समयसम्म मनमा दबाएर राख्न सक्दिनँ।
सुन गङ्गा, यो समय भनेको यो प्रेम सम्बन्ध गाँच्ने समय होइन मेरो। यो समय भनेको मेरो पढाइको समय हो। मेरो उद्देश्य छ गङ्गा, मैले मेरो उद्देश्य र मेरो गन्तव्यमा पुरा गर्नु छ।
पढाइ र प्रेम एउटै कहाँ हुन्छ र आनो? जब प्रेम हुन्छ रोकेर रोकिँदैन। के तिमी मेरो प्रेमसँग डरायौ र?
तिम्रो प्रेमसँग मलाई के को डर हो र गङ्गा? तर यो छ नि, यो समाजले बनाएको परिधि हो, यो समाजले बनाएको परिधिसँग हो कि मलाई डर लाग्छ। तिम्रो प्रेमसँग मलाई के डर लाग्छ? तिमीलाई लाग्यो होला तिम्रो प्रेमसँग डराएको, त्यस्तो होइन नि गङ्गा। समाजले बनाएको परिबन्धनलाई त मैले कहाँ तोड्न सक्छु र?
यो समाजको के को डर हो र आनो? के प्रेम गर्नु कुनै अपराध हो?
हामीले सोचेको र समाजले सोचेको कहाँ एउटै हुन सक्छ र?
समाजको हेराइ र हाम्रो हेराइ एउटै हुन्छ र? तिमीले भनेको होइन समय बलवान छ भनेर?
ओहो बाबु, तिमी यही गाउँको हो?
हजुर, म यही गाउँको हो।
तिमी कसको छोरा बाबु?
म पर गाउँको थापा कान्छाको छोरा हुँ। अनि तपाईँ चाहिँ को हो नि? यो गाउँमा त नयाँ नयाँ देख्छु त।
ओहो बाबु, म जाने बेलामा सानै थियौ, यत्रो भएछौ। माथि चिम्सीलाई चिन्छौ?
ए अँ, म चिम्सी दिदीलाई चिन्छु। अनि हजुर चाहिँ चिम्सी दिदीको को हो नि?
म चिम्सीको बुढा, अहिले कोइला खानीबाट आउँदैछु।
ए हजुर चिम्सी दिदीको बुढा पो हो? दर्शन भेनाजु।
दर्शन बाबु दर्शन, भाग्यमानी भए। ल त बाबु, म पनि जान्छु घरतिर, अहिले रात परिसक्यो, भोलि भेटौँला।
गन्तव्य एउटै भए पनि के गर्ने गङ्गा, कहिलेकाहीँ बाटो फरक हुँदो रहेछ।
बाटोमा भेटेर बाटोमै छुट्ने खाले माया होइन नि हाम्रो। ऊ त्यो हिमाललाई हेर त एकचोटि। हिमाललाई हिउँले ढाके जस्तै म तिमीलाई सधैँभरि त्यस्तै गरी साथ दिनेछु।
छोड यसो। अनि साँच्चै तिम्रो पढाइ के हुँदैछ त?
उताको कलेजले अफर लेटर पठाइसक्यो आनो, सायद अब म छिटै जान्छु होला।
ल ल गङ्गा, तिमी पनि आफ्नो उद्देश्यमा सफल हुनु। अब भाग्यमै लेखेको छ भने कसैले रोकेर पनि त रोकिँदैन।
ल ल, म पनि छिटै आउनेछु, पर्खेर बस है।
चिम्सीले मान्छे मार्नु हुँदैन भन्छ, अनि बर्बादलाई चाहिँ चट्ट सिनाइदिउँ जस्तो। गाउँमा यसरी आतङ्क मचाउनु पाइन्छ त्यसले। तर के गर्नु, उसले भनेको कुरा पनि ठिकै हो।
कालु दाइ, के गर्दै बसिरहनु भएको? अनि सन्चै त हुनुहुन्छ होला नि?
अँ सन्चै छु। के रे के काका भन्नु पर्दैन तैँले मलाई? अझै दाई भन्दो रहेछ। काका भन् अबदेखि मलाई।
होइन नि, म त तपाईँलाई दाइ नै भनिरहन्छु।
मैले भनिसकेँ त, दाई नभन् भनेको। काकालाई दाई भनेर बस्छ। होइन, के पारा तिम्रो?
होइन, अरूले जेसुकै भने पनि म त तपाईँलाई म दाइ नै भन्ने हो।
ए ठिकै छ दाई भने पनि। आउने वर्षमा भाइटिका लगाइदिनु पर्यो के रे? राम्रै हो दाई भने पनि।
तपाईँले कुरै बुझ्नु भएन, कहाँ मैले तपाईँलाई टिका लाउने दाइ भनेको हो त नि। बरु अहिलेलाई म लाग्छु।
ल ल जाऊ।
फुलमती, तिमी कस्तो छ तिमीलाई?
जस्तो छोडेका थियौ त्यस्तै नै छु। तर माया भने अब शब्दमा होइन, सम्झनामा मात्र बाँकी छ।
तिमीलाई नदेखेको दिनहरूमा म आफैलाई सोध्थेँ, फुलमती खुसी छौ कि? तर जवाब कहिले पाइनँ।
खुसी त म थिएँ बेले, तर त्यो खुसीभित्र तिम्रो सम्झनाहरू पनि थियो र त्यो सम्झनाले मलाई दिनरात पोलिरहन्थ्यो।
अब त सबै कुरा ढिलो भयो होला है।
माया त कहिल्यै ढिलो हुँदैन बेले, ढिला त हामी भयौँ, माया होइन।
साँच्चै हो र?
साँच्ची हो नि। ल ल, तिमी यहाँ बस्दै गर है, म त घाँस काटेर आउँछु, भोलि भेटौँला।
बाटोमा माया छोडेर गएको थियो, सम्झनाले फेरि भेटायो। कहिल्यै देख्दिन भनेको मान्छे आँखा अगाडि फेरि उभाइदियो। बस्दै गर है बेले, म घाँस काटेर आउँछु।
बेले,
हजुर बाउ।
अब भोक लाग्यो, घर जाउँ।